सो कुरा गरौँ गीतको। मुभीमा चाहिँ यति धेरै गीत छ, यति धेरै गीत छ कि जसले पुष्टि गर्छ कि यो मुभी चाहिँ गायकले अथवा गीत सम्बन्धित व्यक्तिले नै बनाएको भन्ने पुष्टि पनि गर्न सक्छ। सो प्रकाश सपुतजीले एकदमै धेरै गीत कभर गर्नुभएको छ र मलाई यो गीत कभरहरू गर्दाखेरि सबभन्दा बेस्ट लागेको चाहिँ के भने अनयुजुअल गीतहरू उहाँले राख्नु भएको छैन क्या। त्यो स्टोरीसँग होइन, त्यो मुभीले चाहिँ के बताउन खोजिरहेछ, त्यहाँ मुभीमा चाहिँ के सन्दर्भ बगिरहेछ, त्यसलाई चाहिँ बेस्टमा रहेर उहाँले चाहिँ त्यो कथा सँगसँगै ब्याकग्राउन्डमा त्यो गीतहरू बगाउनु भएको छ। सो एकदम एकदम राम्रो आइडिया जस्तो लागेको छ मलाई। धेरै गीतहरू पनि कभर हुने र गीतले नै धेरै चिजहरू पनि बोलेको छ कति ठाउँमा। अनि दुईवटा गीतले एकदम टच गरेको छ मलाई। एउटा कोरियोग्राफीको हिसाबले चाहिँ त्यो हिउँ पग्ले चाहिँ भन्ने गीत जुन चाहिँ युट्युबमा आइ पनि सकेको छ, त्यो गीत एकदम राम्रो देखेको छ। अनि अर्को भनेको चाहिँ त्यो हामीले इन्डतिर एउटा त्यहाँ गीत छ क्या, सक्दैन छेक्नलाई सपना देख्नलाई भन्ने एउटा गीत छ। एकदम मन छुन्छ त्यो गीतले, एकदम मन छुन्छ। त्यो गीत चाहिँ युट्युबमा कहिले रिलिज हुन्छ होला भन्ने पनि सोचिरहेको छु है मैले। एकदम राम्रो लाग्यो त्यो गीत।